रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै अब पख्लास तनाइ भने जस्तो पो कुरा आयो त्यहाँ त। कस्तो चलाक ओली। यो लोकतन्त्रमा मान्छेमाथि यस्तो यस्तो बेइज्जत गर्नु हुँदैन कि। सिरोहियामाथि जे भयो अनुसन्धान गर्नु ठिक छ। कान्तिपुरलाई त रवि लामिछानेले डाइरेक्ट गरेको, यसमा ओलीले काखी च्यापेको, प्रचण्ड लाचार भएर बस्यो। यस्तो पनि केही हुन्छ? हामीले खुब होस गर्नुपर्छ अहिले।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। संसद बवन्डर यथावत छ, त्यहाँभित्रको समाधान छोडेर काङ्ग्रेस रवि लामिछानेको माथि छानबिन हुनुपर्छ भनेर आन्दोलनमा जाने निर्णय गरेको छ र उसले आजबाट आन्दोलनको कार्यक्रम तय गरेको छ। विभिन्न जिल्लाहरूमा कमान्डर पनि तोकेको छ, आन्दोलनको कमान्डर, र उसको एजेन्डा रवि विरुद्ध छानबिन हुनुपर्छ भन्ने छ। सदनभित्रको समाधान छोडेर अर्थात् त्यहाँ असम्भव देखेर जसरी काङ्ग्रेस सडकमा जाने निर्णय गरेको छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
तपाईँले दुईवटा शब्द गर्नुभयो, छोडेर र असम्भव भन्ठानेर। असम्भव हो ठिक हो। उसले देख्यो कि सत्ता पक्ष कुनै हालतमा नमान्ने। यो त बल कम्प्लिटली सत्ता पक्षको कोर्टमा थियो, किनभने एउटा दोषी भयङ्कर ठहर माने दाग लागेको छ। गृहमन्त्री र उप प्रधानमन्त्री जस्तोले चाहिँ नि नेचुरली पार्लियामेन्टले त्यो त छानबिन गर्नु पऱ्यो नि। तर के गर्यो भनेदेखि पार्लियामेन्टमा गएर चाहिँ टिओआर भनेर ठ्याक्क त्यहाँ रोक्ने बन्दोबस्त गरियो। मतलब रवि लामिछानेको नामको नामै नाम। अब अपोजिसन भन्छ रवि लामिछानेकै लागि नै यत्रो चाहिँ काण्ड भएको छ। अब यतापट्टि चाहिँ नि सत्ता पक्ष भन्छ छानबिन गर्नै दिन्न, अब गर्न दिए पनि टिओआरले रोकियो। सो चाहिँ जानी जानी जब रोकिन्छ नि यति ठुलो इस्युमा, त्यो ठुलो इस्यु पो थियो त, तल जनता मरे, ठगिएर मरे, माथिको चाहिँ हाम्रो पद नेपालको गरिमा नै खत्तम भएको छ। त्यसै चाहिँ नि यो इस्यु यो कस्तो भएको छ भने अहिले यो एकदमै सत्ता पक्ष चाहिँ पेलेर जाने उनको चाहिँ जुन मनसाय देखिन्छ नि, त्यसबाट अब कङ्ग्रेस भने यो भित्र हुँदैन, अब अरू उपाय छैन, हामीले बाहिरबाट गर्नुपर्छ भने त्यो अब त्यो भित्र पनि बाहिर पनि गर्छु भने त्यो मलाई लाग्छ कि अरू उपाय नभएर उनले चाहिँ यताबाट नहुने असम्भव नै देख्दा, शब्द तपाईँको असम्भव थियो, असम्भव नै देखेर यो गरिरहेका छन्। किन नियत देखियो, नियत के देखियो भने सत्ता पक्षको अहिले एनी how Rabi लामिछानेमाथि छानबिन हुनै नदिने र यसको पछाडि मैले हेर्दाखेरि प्रचण्ड ओली दुईटै राम्रोसँग लागेका छन्।
सिरोहियाको पक्राउ पनि प्रतिशोध हो भनेर अहिले सरकार आलोचित छ, के भन्नुहुन्छ डाक्टर साहब?
यसको कुनै शङ्कै छैन नि। प्रचण्ड मात्र होइन, पख्लास तनाइ गरौँ न भने जस्तो गरे पो यो त कुरा हो त। पख्लास तनाइ भनेर रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै अब पख्लास तनाइ भने जस्तो पो कुरा आयो त्यहाँ त। यो त डेफिनेटली चाहिँ नि एकदमै भयङ्कर चाहिँ नि यो प्रतिशोध हो, यो गर्ने नै हुने काम गरेको हो। हिजो चाहिँ हाम्रो ओलीजीले कस्तो गजब जवाब दिनुभएको छ भने कस्तो चलाक ओली, यता चाहिँ नि अब होइन के भएको छ यो त एउटा नागरिकता मुद्दा एउटा, यो अर्को मुद्दा अर्को भनेर जुन गरेर ओलीले भने त्यसमा के भन्छ भने त्यो गर्दै गएर सकेसम्म यो के यो होइन, यो उनीहरूले केही गरेको छैन भनेर देखाउने, पछि गएर के भन्छ अब सरकारले के भन्छ यसमा हेरौँ न। सो दोष ट्याक्कै चाहिँ फेरि प्रचण्डलाई के कस्तो चलाकीसँग यता पनि आफूले पनि यतापट्टि चाहिँ नि समर्थन दिए जस्तो, उता प्रचण्डलाई चाहिँ नि तिमीले के गर्छ, सरकारले के गर्छ भने गर्ने। तर यो चाहिँ नि हेर्नुहोस्, एउटा नागरिकता इस्युमा चाहिँ नि त्यो प्रक्रिया हुन्छ, कोर्टले आदेश दियो, अब त्यो कोर्टले उसमा तारिकमा दिने हो कि सिडिओको अफिसमा बोलाउने हो कि त्यो त गरेन। उसले त भनिसकेको छ म पुरा सहयोग गर्छु भनिसकेको छ। त्यसमाथि रातारात पारेर बन्दुकधारी पुलिस पठाएर समातेर कुनै आतङ्ककारीलाई र कुनै ठुलो क्रिमिनललाई यो चार्ल्स चोपडालाई समाते जस्तो पो कुरा भयो नि त। यो चाहिँ त बिल्कुलै गलत थियो। यो लोकतन्त्रमा मान्छेमाथि यस्तो यस्तो बेइज्जत गर्नु हुँदैन कि। प्रतिष्ठित व्यक्ति हुन्, काम गरे, यसको मतलब उसको नागरिकतामा चाहिँ नि अगर उसले दोषी छ भने त दण्ड मिल्नै पर्छ, त तरिका छ। यतिसम्म भनिन्छ कि चाहिँ नि तपाईँ मासु खानुहुन्छ कि मासु खानुहुन्छ, हामी हाम्रो हिन्दू संस्कृतिमा के भन्छ सनातन संस्कृतिमा, रेटी रेटी नमार, उसलाई हो खानु त छ, छ्याक्कै पार, दुःख नदिऊ भने त्यो। अब अन्य धर्म त रेटी रेटी मार्छ, हाम्रो सनातनले भन्छ होइन, गर्नु छ भने पनि त्यसलाई दुःख नदिने गर्नुपर्छ। यहाँ त के भयो माने यस्तो बेइज्जत, यस्तो क्रिमिनललाई समाज गरेर लग्नु उचित थियो? के भएको छ भने यो बिहान दुईवटा नम्बर, एउटै नम्बर पऱ्यो दुईवटा नागरिकतामा, त्यति मात्रै हो। मेरो मोटरमा यही पाएको छ, मेरो यहाँ मोटर जुन देख्नु भएको छ नि, त्यो मोटर मैले किनेँ 1.5 वर्ष अगाडि, किनेको त अब बिजुलीको मोटर लिउँ, यो नयाँ हिसाब, यो बेचौँ, अर्को लिउँ भनेर जाँदाखेरि त त्यहाँ किनबेच भइसक्यो, लेनदेन पैसा लिइसकेँ मैले, बिजुलीको मोटर लिइसकेँ। अब त्यहाँ जाँदाखेरि त रोका छ मोटर भन्छ। किन भन्दाखेरि हाम्रो मोटरको नम्बर र अर्को मोटरको चाहिँ त्यो नम्बर त एउटै छ। त्यो मोटर चाहिँ फेरि नेपालगञ्जमा छ, यहाँ रेजिस्टर भएको छ, नेपालगञ्जको कुन फ्याक्ट्रीको छ, हेर्नुहोस् त। अब त्यो छुडाउनलाई मलाई ज्यानकै त्यहाँको हाकिम फेरि यस्तो फटा त्यो बेलाको रहेछ, उनीहरूको मिलोमितोमा चाहिँ यो भएर छ। हेर्नु कस्तो त्यो घुस भ्रष्टाचार। त्यहाँबाट हेलो सरकारलाई कन्ट्याक्ट गरेँ, त्यहाँबाट के हुनु सकेन। आखिरमा गएर लक्कीली यातायात व्यवस्थाको त्यो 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 भ्रष्ट चिफ थियो, ऊ सरुवा भयो, अर्को आउने बित्तिकै त हामीले फेरि पेस गऱ्यौँ भनेपछि के हो यो त तुरुन्तै हुनुपर्छ भनेर अध्यक्ष सिद्धियो कुरा। तर मेरो मोटर मैले बेचिसकेँ, अर्को मोटर लिइसकेँ, पैसा लिइसकेँ, अब यहाँ चाहिँ मोटर चाहिँ नि ट्रान्सफर हुँदैन भन्छ। हेर्नु त, किनभने मेरो मोटर र अर्को मोटरको नम्बर एउटै, कसरी बागमती अञ्चलको नम्बर छ दुइटै भने भ्रष्टाचार। त्यसैले अब सिरोहीले भन्यो त्यो अगर नम्बर कसैले दिन्छ भने त्यो त दोष मेरो होइन, अब त्यो त छानबिनको विषय। तर यस्तो हुँदो रहेछ भनेको मेरो आफ्नो अनुभवबाट म तपाईँलाई भन्दैछु। त्यसैले सिरोहियामाथि जे भयो अनुसन्धान गर्नु ठिक छ, उसलाई बोलाउनु, उनीहरूलाई तारिकमा दिनु सब ठिक छ, तर यसरी एउटा क्रिमिनल जस्तो गरिकन माने कि बेइज्जत गरिकन अस्ति उसलाई गरे, चौधरीलाई गरे, अब यिनलाई गरे, मेसेज के जान्छ मलाई भन्नुहोस् त? माने तरिका छ पुर्जी काटेर आउँछ। आखिर रवि लामिछानेको पनि त त्यस्तो नागरिकता काण्ड थियो नि, उसलाई त पुलिस पठाएर समात्यो त होइन। अहिले पनि डबल पासपोर्ट छ भनिन्छ, त्यहाँ त खै पुलिसले के गरेर देख्दिनँ म। त्यो यसलाई चाहिँ नि एउटा उही काण्ड छ, नागरिकताको इस्यु, यहाँ पनि नागरिकता इस्यु
संसदकै महासचिवका दुईटा नागरिकता दुईटा पासपोर्ट छन् भन्ने आइरहेछ।
भन्नुहोस् त। भनेपछि यस्तोमा यस्तो गर्नुपर्छ, यस्तो बेइज्जत। अब के भयो, लगानीकर्ता विदेशमा आऊ भनिरहेछ, चौधरीलाई समात्छन्, सिरोहिया ऊ त मिडियाको मोगल हो नि त, उसको त यत्रो ठुलो एम्पायर छ कान्तिपुरको, नेपालको नम्बर 1 नै हो कि। अनि के विदेशबाट लगानी आउला त भने यो के गरेको? प्योर प्रतिशोध। कान्तिपुरलाई त रवि लामिछानेले डाइरेक्ट गरेको, यसमा ओलीले काखी च्यापेको, प्रचण्ड लाचार भएर बसेको। मैले त सुनेको छु कि प्रचण्डले के बनाएको छ भनेदेखि नसमात्नु भनेको थियो अरे, सुनेको मैले त्यो।
अब यो धेरै यो चर्चा छ, तर अब सरकारको जिम्मेवारी ठाउँमा प्रचण्ड प्रधानमन्त्री नै भएको हुनाले उहाँलाई पनि अब भन्न अप्ठ्यारो भयो होला, उहाँले नैतिक जिम्मा लिनुपर्ने स्थिति होला। तर अब त्यसो भनेर प्रचण्डले उन्मुक्ति पाउने स्थिति त रहँदैन नि डाक्टर साहब।
कहाँ पाउँछन्? कुरै छैन, लाचारै छन्। हामीले भन्नु पर्यो अगर तिमीले अर्डर दिएको थियौ, गृहमन्त्रीले अर्डर मानेनन् भनेदेखि चाहिँ नि तिमीले तत्काल या उसलाई निकाल, तिमी राजीनामा देऊ, यो अरू उपाय छैन। यस्तो पनि केही हुन्छ? सरकारमा बसेको प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्रीले अर्डर दिएको ऊ मान्दैन, अनि के हाम्रो प्रधानमन्त्रीको इज्जत कहाँ गयो? यसै पनि नेपालको इज्जत खतम। गृहमन्त्री, उप प्रधानमन्त्री यत्रो लाञ्छना लागेको छ, छानबिन हुनै नदिने गरिकन यहाँ सरकार बसेको छ। यत्रो चाहिँ हेर्नुहोस्, हामीले खुब होस गर्नुपर्छ। अहिले सन्दीप लामिछानेको केसमा कोर्टले सफाइ दियो नि, तपाईँ मलाई नेपालीलाई त पुग्यो, किन यो सेकेन्ड कोर्टले दिएको छ, हामी भन्यौँ ठिक छ, राम्रोसँग उसले कोर्टले सफाइ दियो। अमेरिकाले मानेन, अमेरिकाले मानेन। त्यो जुन उसलाई चाहिँ भिजा दिएन नि, त्यो डाइरेक्ट देखाएको चाहिँ तिम्रो कानुन नै न्यायको चाहिँ हामीलाई तिमीमाथि हामीलाई विश्वास छैन भनेर त्यो डाइरेक्टली देखाएको थियो। किन मी टू मुभमेन्ट त एकदम कडा छ, रेप भनेपछि अमेरिकामा त भयङ्कर कडासँग लिन्छन्। अब यहाँ उनको विचारमा चाहिँ नि प्रेस कोर्टमाथि दबाब परेर चाहिँ नि र यो सन्दीप लामिछाने छोरा भने पनि यतिसम्म हुन्छ। अब अहिले आएर सन्दीप लामिछानेको बिचराको सिम्पल केस त क्रिकेटरको, यहाँ त हाम्रो त गृहमन्त्री र उप प्रधानमन्त्री, अब त्यहाँ चाहिँ नि बाहिरको विदेशले कसरी हेरे होला भन्नुहोस् त मलाई, नेपालको इज्जत कहाँ हो? अहिले सन्दीपको केस दिँदाखेरि पनि इज्जत हाम्रो डाउन भयो, किनभने अमेरिकाले भिसा दिएन। ओके, एक प्रकारले भन्ने हो भने त हाम्रो लिगल सिस्टममा उसलाई विश्वास भएन। यतातिर हेर्दाखेरि त अनि हाम्रो सरकारैमाथि विश्वास नहुने अवस्था आएको छैन, आइसक्यो,
डाक्टर साहब, यो खालको अविश्वास, यो तहको अविश्वास, अविश्वसनीय स्थितिबाट नेपालको यो प्रणाली, यो राजनीति कहिलेसम्म धानिएला, कसरी अगाडि जान सक्ला भन्ने कुरा पनि आएको छ।
सकिँदैन।
अब प्रतिपक्षी दल सडकमा छ, यो गठबन्धनको अब चुनौती के हो, यो गठबन्धनको भविष्य कस्तो देख्दै हुनुहुन्छ डाक्टर साहब?
गठबन्धनमा बुद्धि छ भने, यति पनि बुद्धि छ, यति पनि इज्जतको ख्याल छ भनेदेखि यो गठबन्धनले अगाडि बढ्ने बल उनकै कोर्टमा छ, सिधै सोझो छ। नम्बर 1, रवि लामिछानेले राजीनामा दियो भन्ने, तिमीलाई धेरै वर्ष दाग लाग्यो, अहिले तिमी दोषी नहोला हो, त दोषी नभएको ठहर नहुन्जेलसम्म तिमी अहिले राजीनामा देऊ। यतापट्टि चाहिँ नि छानबिन समिति बनाऊ, छानबिन समितिले उसलाई के भन्छ, दोषी ठहराउँछ, सिद्धियो काम, पोलिटिकल करियर सिद्धियो। दोषी ठहराउँदैन, ब्याक टु ब्याक आउँछ। भेरी सिम्पल छ। अहिले प्रधानमन्त्री गर्नु के छ, तर मैले देखेँ यहाँ अडचन यहाँको छ ओली र रवि लामिछाने। अब रवि लामिछाने 21 वटा सिट छ, पावर त छैन भनेपछि कसको त पावर? ओली। सोची रवि लामिछानेलाई अहिले ओलीले कम्प्लिट काकी च्याप्छ र त्यो काकी च्यापेको मेरो विचारमा अपोजिसनको अगेन्स्ट होइन, प्रचण्डको अगेन्स्टमा के खबरदार तिमीले यहाँ केही नगर भन्ने कुरा। त्यसैले अहिले बल यिनकै कोर्टमा, गठबन्धन बचाउनु छ, सरकार बचाउनु छ। यो यत्रो अपोजिसन अब सडकमै उत्रिसक्यो, उम्लिएर संसदबाट सडकमा पुगिसक्यो भनेदेखि यो सबैबाट बचाउनु, नेपालको इज्जत फेरि फर्काउनु छ भनेदेखि त्यो मैले गरेँ रवि लामिछाने राजीनामा देऊ भन, त्यो छानबिन समिति बनाऊ, सिद्धो कुरा सिद्धो हो, that's all, अरू केही पनि गर्नु पर्दैन।
तर यो यति सजिलो समाधान पनि दलहरूले, विशेष गरी सत्ता घटक दलहरूले निकाल्न सकेको देखिएन। विशेष गरी ओली आक्रामक रूपमा रवि लामिछाने बोकेको देखियो। सहकारीको यत्रो कलङ्क रविमाथि छ, सहकारीबाट यति धेरै मान्छेहरू पीडित छन्, आजदेखि आन्दोलन छ फेरि सहकारीको।
हो गर्छन्।
त यस्तो बेला ओलीले घ्याप्पै कहाँ हालेको स्थिति छ रवि लामिछानेलाई विशेष गरी।
यसपालि मैले भने यसपालि मेरो नजरमा त ओली त कता गिरे कता। एक महिना अगाडिसम्म भन्दै थिएँ ओली प्रधानमन्त्री हुनुपर्छ, ओली आऊ बाबा प्रचण्ड हटाऊ र ओली कङ्ग्रेससँग मिल देउवा प्रधानमन्त्री भए तिमी नै प्रधानमन्त्री हुनुपर्छ। मैले आज कति महिना वकालत गर्दै आएँ। अहिले अब ओलीजीले जुन गलत काम गरिरहनु भएको छ, यस्तो दोष लागेको व्यक्तिलाई काखी च्यापेर चाहिँ नि गठबन्धनलाई नै माने दोष लाग्ने गरिकन उता डेमोक्रेसी लोकतन्त्रमा अपोजिसनको रोल ठुलो हुन्छ, त्यो पनि सबभन्दा ठुलो पार्टी छ त्यहाँ, उनलाई पेल्न खोजेर अगाडि बढ्दाखेरि त ओलीले के गरेको थियो, कतै संसदीय व्यवस्था मास्न खोज्या हो कि संसद उनले दुईचोटि त भङ्ग विघटन गरेको, कतै यो सिस्टम नै भत्काउनु खोज्या हो कि, मैले के बुझिनँ। त ओलीको यसपालिको रवैयाले गर्दाखेरि मेरो नजरमा जुन मैले ओली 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 भन्थेँ, ओली जस्तो नेता कोही छैन भन्थेँ, अहिले हेर्दाखेरि त हो ओली जस्तो नेता कोही रहन्छ, तर गलत दिशामा जाने पनि ओली चाहिँ नि निकै चाहिँ माहिर रहेछन्। आज उनले कुनै हातमा रवि लामिछाने क्याफे च्यान हुँदैन थियो, भन्नु पर्थ्यो यो सही भएन, यसो तिमी छानबिन हुनैपर्छ, तिमी निर्दोष हो भने अब कुरा सिद्धिहाल्छ, के ठुलो कुरा त्यो छानबिन हुनु पर्यो। ओलीले ऊ निर्दोष छ भन्दैमा प्रचण्डले ऊ निर्दोष दुईटा बकिहाल्यो नि। अब हुँदा रवि लामिछानेले मञ्चमा गएर पार्लियामेन्टमा गएर म निर्दोष हो भने कसले मान्छ? त्यो छानबिन समितिबाट आउँछ या कोर्टबाट आउँछ भनेदेखि ओलीले ठुलो ठुलो गल्ती जनताको नजरमा आज ओली गिरे, उनको डाई हार्ट सपोर्टर बाहेक, एमालेका सपोर्टर बाहेक। तर मेरो विचारमा है एउटा बताउँ ज्योति, एमाले भित्र पनि अलिकति बुद्धि भएका नेताहरूले पढिसक्यो होला किन चाहिँ नि हाम्रो ओलीले चाहिँ नि यो यस्तो दाग लागेको व्यक्ति, उसको दोष डेफिनेट देखिसक्यो, मान्छेले नाम किन चाहिँ किन च्याप्या होला, गर्न नहुने, हाम्रो एमालेलाई नै धक्का पर्छ यो कुरा भनेर मलाई त भित्रै मनमा परिसक्यो, त्यो बोल्न सक्दैन। फेरि निस्का ऊ घनश्याम भूषाल या माधव नेपाल या घनश्याम भूषाल या हाम्रो चाहिँ हाम्रो भीमराव जस्तै होला भने डर हुन्छ। त्यसैले मलाई लाग्छ कि त्यहाँ राइट थिङ्किङ पर्सन एमाले भित्रमा चाहिँ त्यो परिसकेको छ डेफिनेटली। र म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि मोस्ट लाइकली धेरै चाहिँ नि त्यहाँ त प्रोफेसनल छन्, दाग नलागेको व्यक्तिहरू छन्, तिनीलाई परेको छैन होला कि यस्तो दाग लाग्यो बापरे बाप के गर्ने हामीले भने नपरे होला भन्नुहोस् त मलाई, डेफिनेटली परेको छ कि त्यहाँ बुद्धि भएका व्यक्ति पनि छन् नि। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीमा त बिल्कुलै निष्कलङ्क व्यक्तिहरू छन् त्यहाँ त, निष्कलङ्क सफा छवि भएका प्रोफेसनल विवेक भएका, राइटलाई राइट रङलाई रङ भन्ने सक्ने व्यक्ति त्यहाँ कमसेकम त 90% होला नि त्यहाँ। त्यो चाहिँ त्यो पनि कोही बोल्दैन, किनभने यो जुन पार्टीहरूमा छ नि हाइकमवादी जुन छ नि, यता ओली उता प्रचण्ड उता देउवा, अब त राष्ट्रिय स्वतन्त्र पार्टी पनि हामीले भनिरहेको छौँ कति नै डेमोक्रेटिक पार्टी, त्यहाँ पनि हेर्दाखेरि त रवि लामिछाने विरोधमा कोही बोल्न सक्ने देखि भयो। त्यसैले सबैतिर अन्य चाहिँ भयो। त तपाईँको क्वेसन थियो कसरी निकास निस्क्ने, सहिलो भेरी इजी। तपाईँले भन्नुभयो गाह्रो छ कि, I agree. America र चाइनाको त्यत्रो चाहिँ नि घमासान युद्ध थियो, कुनै हातमा नमिल्ने हो कि त, माओ सेतुङ एकातिर एकातिर चाहिँ नि अमेरिकन प्रेसिडेन्ट। त्यस बेलामा केबाट चाहिँ त्यो सुल्झियो भन्नुहोस् मलाई, एउटा पिङ पङको खेलबाट, टेबल टेनिसको खेलबाट त्यत्रो अमेरिका र चाइनाको त्यत्रो युद्ध चाहिँ सिम्पल एउटा टेबल टेनिस टोली त्यहाँ गयो, त्यहाँ जाँदाखेरि अधिकृत पनि गएका थिए, कुरा मिलाए। अनि ठ्याममा चाहिँ किसिन्जरले माओ सेतुङलाई भेटे, गोप्य रूपमा भेटे। त्यो पनि कस्तो थाहा छ, किसिन्जर पाकिस्तान आयो भनेको छ, पाकिस्तानबाट चाहिँ गोप्य रूपमा कसो थाहा छैन कि उडेर चाहिँ बेजिङ गएका छन्, माओलाई भेटेर फर्केका छन्। दुई दिन चाहिँ किसिन्जर बिरामी भनेर भनेको छ पाकिस्तानमा। त्यति टेबल टेनिसको टकबाट त्यत्रो ठुलो उनीहरूको चाहिँ घमासान युद्ध पास भयो। भनेपछि ठुलो समस्याको समाधान कहिले सिम्पल हुन्छ। यहाँ सिम्पल छ, रवि लामिछाने राजीनामा देऊ भन, यताबाट चाहिँ नि छानबिन समिति बना, उसको नाम किटी गर्न कुरा सिद्धियो। बट त्यो गर्न तयार छ, किनभने आफ्नो आफ्नो दुनो हेरेका छन्, मुलुकलाई हेरेनन्, पीडितलाई हेरेनन्, राष्ट्रलाई हेरेनन्, राष्ट्रको पदको गरिमालाई हेरेनन्, खालि ओली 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 प्रचण्ड प्रचण्ड भनेर यही मात्रै नै हेरेका छन्। राष्ट्रको चाहिँ गौरव, राष्ट्रको पदको गौरव हेरेनन्।
डाक्टर साहब, तपाईँले समाधान दिनुभयो, तर रवि सरकारबाट बाहिरिने बित्तिकै यो सरकार ढल्छ भन्ने खालको छ। फेरि रवि आफूले नपाएपछि अरू कसैलाई पनि हुनु हुँदैन टिममा भन्ने खालको प्रवृत्ति पनि उनको छ।
त्यो त देखेको छ। हो,
त्यसकारणले सरकारै ढल्ने स्थिति आउँदा गणितले नै अप्ठ्यारो परेपछि यो स्थिति आयो भन्छन् नि त कतिपय मान्छेहरू।
I agree, I agree, I agree, एकदम I agree गर्छु। तर एउटा कुरा बताउँ, अस्ति जसभा फुट्यो नि, कसरी फुट्यो? कसैलाई शङ्का त्यो फुट्छ भन्ने कुरा? उपेन्द्र यादव होइन मुख्य मान्छे त्यहाँको, उनलाई नै बाइपास गएको नि। भोलि साँच्चीकै यस्तो अवस्था आयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी नफुट्ला? यस्तो आयो भनेदेखि माने त्यहाँ राइट थिङ्किङ मान्छे छन् नि, हाम्रो अध्यक्ष त हेर्दाखेरि त दोषी छन् बा भनेर त्यहाँ नफुट्ने होला। त्यसरी उनीहरूले अहिले चाहिँ के गरे, त्यो विधेयक छ नि 40को र 40% र 20%को च्यापचुप्पा राखेको छ नि त्यहाँ, होइन? त्यो पनि छ नि। त्यसरी यहाँ धेरै कुरा छ। तर सरकार ढल्छ भनेर, गठबन्धन ढल्छ भनेर मुलुक ढल्न दिनु भएन। को त्यो पो त कुरा आयो। किन राष्ट्रको कुरा गर्दैन? यहाँ त मुलुकको इज्जत गइसक्यो, मुलुकको जनता पीडितमा मर्न लागिरहेका छन्, राष्ट्रको गौरवको चाहिँ पदहरू चाहिँ माने बेइज्जत भइरहेको छ, राष्ट्र ढल्दैछ। तब सरकार र गठबन्धनलाई हामी बचाएर राखौँ। त मेरो सल्युसन त जे सल्युसन मैले दिने त्यो राष्ट्रको लागि म भनेको, यी ओलीको फाइदा या प्रचण्डको फाइदा मैले भने होइन। हो, सल्युसन त्यही मात्रै छ, त्यो गर आन्दोलन बन्द हुन्छ, कम्ती पार्लियामेन्ट चल्न सक्छ, त्यति मात्रै भने मैले। अब त्यो सरकार त्यसपछि को कुन चाहिँ बन्छ मलाई मतलब छैन, मलाई पार्लियामेन्ट चल्नु पर्यो, आन्दोलन बन्द हुनु पर्यो, पीडित राहत पाउनु पर्यो, पदको गरिमा बस्नु पर्यो। सरकार त्यो को ढल्छ को आउँछ मलाई के मतलब, मलाई मतलब छैन।
डाक्टर साहब, तपाईँले प्रष्ट ढङ्गले भन्नुभएको छ नागरिकको चाहना पनि समाधान निस्कियोस् र रविले अब अनुसन्धानको दायरामा आउनुपर्छ, उनले त्यसका लागि वातावरण सहज बनाउनुपर्छ, उनले पदमा बसिरहनु अब उपयुक्त हुँदैन भन्ने शुभचिन्तकको पनि कुरा छ, विरोधीहरूको पनि कुरा यो छ उनीमाथि।
हो,
तर संसदीय छानबिन समितिको कार्यदलले यो अनुसन्धान अध्ययनको क्षेत्राधिकारको विषय टुङ्ग्याउन सकेको छैन, त्यसमा कुरा मिलेको छैन। रविको नाम तोकेर जानुपर्छ भन्ने कुरा विपक्षी दलको छ भने होइन, सहकारीको नाम तोक्ने व्यक्तिको नाम तोक्नु हुँदैन भन्ने कुरामा त्यो नाम तोक्ने नतोक्ने केमा आधार बनाएर छानबिन गर्ने भन्ने कुराले नै निकास पाइराखेको छैन र सदनमा बवन्डर छ। आज पनि काङ्ग्रेस आन्दोलनमा जाने निर्णय गरिसक्यो, सदन पनि बवन्डर स्थिति देखा पर्यो। अब निकास अहिलेसम्म आजसम्म निस्केको छैन, हामीले संवाद गर्दै गर्दासम्म निकास निस्केको छैन। यो जे कुरामा अल्झेको छ नि डाक्टर साहब, यो छानबिनको कार्यदलको विषयमा जे अल्झेको छ यसलाई कसरी लिनुहुन्छ?
अल्झेको होइन, यो त अल्झिन्छ भनेर गरिआएको, तर कुरा बुझ्नु भएन। हेर्नुहोस्, रवि लामिछानेलाई बोल्न यिनीहरू दिनु थियो, ओके। सो के गरे यिनीहरूले, यहाँ कङ्ग्रेसको बेकुफी छ है, म आउँदैछु। कङ्ग्रेसले चाहिँ कसो गर्यो भनेदेखि ल तपाईँहरूले उसलाई बोल्न दिने, बोल्ने बित्तिकै छानबिन समिति बन्छ। अझ हामीले सुने त पहिले रवि लामिछाने बोल्ने, अनि कङ्ग्रेसले बोल्ने, अनि छानबिन समिति बन्न पाउनु भएको थियो। कस्तो गर्यो भनेदेखि कङ्ग्रेसको मूर्खता के गर्यो भनेदेखि ती अनि जानी जानी यिनीहरूले पक्कै ओली र प्रचण्ड सबै मिलेर के भने छानबिन समिति बनाउनु दिउँ, तर टिओआर चाहिन्छ भने चाहिँ त्यहाँ अर्को अड्काउन सकिहालिन्छ, त्यहाँ हामी नाम चाहिँ एक्सेप्ट नगर्ने। कति चलाकीसँग त्यो टिओआरको चाहिँ इस्यु ल्याएर चाहिँ नि यिनीहरूले त्यो अड्काउने जानी जानी गरेको थियो। कङ्ग्रेसले के गर्यो भने टिओआरमा पहिले नै ल रवि लामिछानेको नाम किटान गर भनेर त्यो राखेपछि मात्रै बोल्न दिनु पर्थ्यो। उनले के गर्यो भनेदेखि कङ्ग्रेसमा बेकुफ छ भने कस्ता बेकुफ भने भनेदेखि उनले ल ल हामी छानबिन बनाउनु दिन्छौँ भनेर भन्दै हलो अड्काइदियो टिओआरमा। अब कङ्ग्रेसहरू त्यति बुद्धि भएन कि टिओआरमा चाहिँ त अड्काएको छ हामीलाई, अनि बोल्न दिए। त लकिली बोलाइमा चाहिँ नि कमसेकम कङ्ग्रेसलाई फाइदा भयो।
बोलाइमा रवि लामिछाने बुमराङ भयो त्यो बोलीबाट, यस्तो नराम्रो बोली उनले, यस्तो आक्रोशित मुद्दामा बोले, आफ्नो सफाइ दिँदो कता कता के एक्चुअली भएको वास्तव बताउनु छ र तँ दोषी तँ दोषी तँ दोषी तँ दोषी भनेर गए। कालोले कालोलाई पुस्न खोजेको त हुँदैन नि, तर अब बोल्न पाइहाल्यो, बोलेपछि अब सम्झे किन बनाउने, अब के बनाउने भनिदिइहाले, टिओआरमा गएर ट्याक्क अब उसको नाम हाल्दैन हाल्ने। अब हेर्नु सम्झ, सो कङ्ग्रेसले बेकुबी गर्यो, तर भगवान्ले उसलाई बचायो, किनभने सत्यमेव जयते, सत्य जो पछि लाग्छ उसले गल्ती गरे पनि भगवान्ले बचाउँछ क्या, यहाँ त्यस्तो भएको छ। त्यसै जानी जानी टिओआर आउनु ल्याउँछु, त्यहाँ अड्काउँछु यिनीहरूलाई भनिकन प्रचण्ड ओली र चाहिँ नि रवि लामिछानेको यो कुबुद्धिले त्यो गरेको थियो। कङ्ग्रेस चाहिँ त्यसमा फस्यो, बिल्कुल फस्यो। उसले बोल्न दिनु हुँदैन थियो, तर लक्किली बोल्न दिन बरु बोलेकै राम्रो भयो। बोल्दाखेरि रवि लामिछाने बिल्कुल नाङ्गियो यसपालि, रवि लामिछाने कङ्ग्रेसलाई फाइदा भयो, किन उनको त्यो भाषणमा हेर्नुहोस् त, भाषणमा क्या ओ मान्छेले भन्ला ओ सबैको खोलिदियो, सो हामीले पहिले भन्छ आरजूको पनि खोल्नुपर्छ, देउवाको पनि, हामीले भन्दै आएको थियो, कति महिनादेखि हामी भन्दै आएको थियौँ सबैको खोला, कोही नेता चोखा छैन।
रवि नाङ्गे
अब रविले भनेको थियो म सबै फाइल टकटकाएर हेर्दैछु, खोइ त खै धम्कीमा दिएर हुन्छ र। अब त्यो दोषी हामी पहिलेदेखि थाहा छ, खोल अरू त्यो भुटानी प्रकरण खोल, वाइट बडी खोल, सुनका हामी सब भनेकै थियौँ। उसले त्यही कुरामाथि भने चाहिँ हुँदा हुँदा गगन थापाले चाहिँ नि तिमी चाहिँ नि के सूचना विदेशीलाई गरे बेच्ने भन्नुभयो।
बेच्ने सूचना, महासचिव बस्ने, नेपालको नागरिकता गोजीमा बोक्ने अनि विदेशीलाई सूचना बेच्ने।
त यहाँ त अर्को के पऱ्यो भने तिमी क्याबिनेटमा बस्ने, अमेरिकन चाहिँ नि पासपोर्ट चाहिँ नि बोक्ने, अनि त्यहाँ क्याबिनेटमा बस्ने, अनि हाम्रो गोपनीयता कहाँ गयो त? त्यो पनि छ। सो चाहिँ यो चाहिँ नि तपाईँले चाहिँ नि एउटा टिट फर ट्याट गर्दाखेरि के हुन्छ, आफ्नो पहिले आफ्नो अनुहार हेर्नुपर्छ कि।
डाक्टर साहब, जसरी प्रतिशोधको राजनीति सुरु भयो, प्रतिशोधको व्यवहार सुरु भयो, राज्य एउटा व्यक्ति उप प्रतिशोध साध्ने ठाउँमा देखाइदिन्छु तँलाई, बेइज्जत गरिदिन्छु तँलाई, थुन्देर भए पनि देखाइदिन्छु, ताता घाममा सेकाइदिन्छु तँलाई भने जस्तो ढङ्गले जसरी राज्य प्रस्तुत भयो, अनि मै अर्को सत्ता हुँ, मैले जे भनौँ त्यही हुन्छ भन्ने अर्को प्रवृत्ति, अर्को व्यावसायिक प्रवृत्ति जुन देखा पर्यो, यी दुइटै अतिहरूका बिचबाट प्रतिशोधको राजनीति देखा परेको छ।
हो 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 हो
र अब सबभन्दा जटिल चाहिँ मलाई लागेको, अब डाक्टर साहबलाई कस्तो लाग्छ, तर सबभन्दा जटिल चाहिँ काङ्ग्रेसले अब सडकबाट समाधान खोज्ने निर्णय लिन खोजेको देखिन्छ। यो समयमा सत्ता सञ्चालन गर्ने अहिलेका घटकहरूले नसोच्ने हो भने प्रतिपक्षी घटक काङ्ग्रेस मात्रै होइन, प्रतिपक्षी घटक नै आन्दोलनमा गइदियो भने के होला र मुलुकको अबको राजनीतिक परिस्थिति कस्तो होला भन्नेतिर काङ्ग्रेसको निर्णयले त्यतापट्टि सोच्न बाध्य गरेको स्थिति छ।
उसले घटक
डाक्टर साहब के भन्नुहुन्छ, अब कसरी जान्छ?
एकपछि एक भनौँ। पहिले कुरा जुन सिरोहियामाथि जे गरे त्यो ज्यादती नै थियो, त्यो प्रतिशोध नै हो। त्यो एउटा राज्यले आफ्नो राज्यको अङ्गहरूलाई सञ्चालित गरिकन एउटा व्यक्तिमाथि यस्तो के प्रहार गर्नु त यो ठुलो ठुलो अन्याय हो। यो चाहिँ नि यो माने मनपरी तन्त्र हो, यो त अराजक तन्त्र हो, यिनीहरूले गरिरहेको छ नम्बर वान। तर त्यो त बुझ्नु भएको छैन, त्यो त छोरी कुटेर बुहारी तर्लाउनु खोज्यो। सिरोहियामाथि गरेपछि अब खबरदार कुनै मिडियाले हाम्रोमाथि के बोल्छ, खबरदार मिडिया मात्रै होइन नागरिकहरू पनि कोही बोल्छ हाम्रो अगेन्स्टमा भने अब त्यो दिशातिर गएको देख्छु। पार्लियामेन्टको त्यो जमात, त्यो मार्सलको जमात, पुलिसको ब्यारेक जस्तो, यतापट्टि उसलाई चाहिँ नि यो उसलाई गरेर चाहिँ नि हामी सबै तपाईँ मिडियाले त तर्साउनु खोजेको हो, हामी जस्ता व्यक्ति बोलिरहेको छौँ उनको अगेन्स्टमा, हामीलाई पनि खबरदार होस गराइ भने प्योर डिक्टेटरसिप जो गइरहेको छ अहिले। त्यसरी अचम्म के भएको छ भनेदेखि जो डेमोक्रेसी सधैँ बचाएर आएको पार्टी हो ऊ अहिले डेमोक्रेसीको लागि चाहिँ सडकमा पनि उत्रिन पर्यो। यी बाँकी जुन कम्युनिस्ट ग्रुपहरू छन् जो एक्चुअली डेमोक्रेसी विश्वास गर्दैनन् उनीहरू चाहिँ एक ठाउँमा छन्। रवि लामिछाने बिचमा चाहिँ त्यो ग्लु बनेको छ, उसलाई कुनमा फ्याट्ट निकालिदियो, कसरी दिइहाल्यो। तर अहिले मुलुक चाहिँ हेर्दाखेरि डिक्टेटरसिपतिर जान खोजे जस्तो लाग्छ मलाई। हिजो ओलीले भन्नुभएको थियो यो डिक्टेटरसिपतिर गएको होइन, हो डिक्टेटरसिपतिरै गएको हो। तपाईँले भन्नु भने हामीले जे गरे पनि हुन्छ, सरकारको जुन संयन्त्र लगाएर पनि मान्छेलाई पेल्न पाइन्छ, नागरिकलाई चाहिँ समात्न पाइन्छ, धरपकड गर्न पाइन्छ। यो त तपाईँले अहिले हेर्दाखेरि र ज्ञानेन्द्रको शासनको चाहिँ त्यो कुको दिनमा धेरै फरक पाइनँ मैले, किन म त्यो दिन म भीमपेट बाटोबाट आइरहेको थिएँ, म काठमाडौँ पस्दाखेरि त्यो दिन 10 बजे उनले डिक्लेयर गरेको थिएँ कि के थियो सबै मिडिया बन्द थियो। र भोलिपल्ट सुन्दाखेरि त हरेक मिडिया हाउसमा बन्दुकधारी चाहिँ नि आर्मी बसेर चाहिँ नि कम्प्लिट बन्द गरेको थियो। हिजो सिरोहियालाई पुर्जी काटे पुग्थ्यो, यो चाहिँ तपाईँ यहाँ उपस्थित हुनु भने पुग्थ्यो, तर बन्दुकधारी पुलिस गइकन समातेर लगेको छ। मिडिया हाउसको चाहिँ मोगल जसको चाहिँ 3 नेपालको नम्बर 1 भनेदेखि त्यो अरू सबै तर्साएको होइन, सबै तर्साएको थियो। युट्युब लगायत सबै प्रिन्ट मिडिया एफएम सबै त्यो तर्साए, खबरदार तिमीहरू, हामी तिमीलाई पनि समाजमा त्यो गरेको हो भन्दाखेरि भने होइन, यो त नागरिकताको कुरा हो, यो प्रेसले चाहिँ नि यसबाट चाहिँ सशङ्कित हुनु पर्दैन। के ज्ञानले चाहिँ प्रेसलाई समात्छु भनेर बोलेको थियो र ड्याममै गर्छ नि यिनीहरू त गर्दाखेरि। त्यसै यिनीहरूले पनि अहिले डिक्टेटरसिपतिरै गएको छ यिनीहरू, पार्लियामेन्टको रवैया त्यसैले अहिले ऊ कङ्ग्रेस सडकमा उत्रिनु पर्यो त्यसैले, किनभने उसले पनि बुझ्यो कि अब यो चाहिँ नि एकदम त्यो एङ्गलमा गइसक्यो र कङ्ग्रेस जतिको डेमोक्रेसी बुझ्ने नेपालमा कोही पनि छैन। उसले सडकमा उत्रिनु पऱ्यो मतलब बुझ्नु चाहिँ नि उसले देख्यो डेमोक्रेसी खतरामा पऱ्यो अब। र म भन्छु, म त देखिसकेँ यहाँ प्योर चाहिँ नि कतै कतै मेरो शङ्का चाहिँ ज्योतिजी तपाईँ पनि पोलिटिक्स बुझ्नुहुन्छ, म त बुझ्दिनँ, म त खालि समाजको सेवक मात्रै हुँ, तर कतै यो कम्युनिस्टहरू घटकहरू मिलेर कतै नेपालले कम्युनिस्ट सरकार बनाउनु एउटा कम्युनिस्ट स्टेट नै तिर जान लागेको त होइन यो, किनभने पार्लियामेन्ट ठप्प छ, यस्तो खालको मिडियामाथि यो अट्याक छ र यता पनि ज्यान गए चाहिँ नि टसका मस्त छैन चाहिँ ओलीले चाहिँ प्रचण्ड भनेपछि रविनारायण छोड उता निमित्त मात्रै हो, न्यु मात्रै हो भनेदेखि कतै कम्युनिस्ट स्टेटतिर जान लागेको छैन, अथवा अहिले पुलिस स्टेटमा त गइसकेको छ। त्यो पुलिस स्टेट भन्नु र कम्युनिस्ट स्टेटमा धेरै फरक हुँदैन। एक्सट्रिम राइटको पनि पुलिस स्टेट हुन्छ, एक्सट्रिम लेफ्टको पनि। त्यो अहिले लेफ्टको त्यो मेजोरिटी भएको हुनाले हामीले लेफ्टतिरबाट भन्नु पऱ्यो। गर्दाखेरि चाहिँ नि कतै यो कम्युनिस्ट स्टेटतिर जान लागेको होइन। कुनै दिन अचम्म नमान्नुहोस्, संसद विघटन, राष्ट्रपतिलाई च्यापचुपा राखिदिने र यिनीहरूले चाहिँ नि कम्प्लिट सत्ता हातमा लिएर अगाडि बढ्ने, त्यो अचम्म चाहिँ नमान्नुहोस् है। त्यो भयो भनेदेखि अहिले मैले हेर्दाखेरि त त्यतिसम्म पनि अहिले मेरो चाहिँ नि 7 सालदेखि हेर्दै आएको छु मैले, कसैले के केसम्म गर्दा सक्दा मैले देखिरहेको छु। त्यसैले कतै त्यति पनि हुन सक्ने अवस्था छ। मलाई सोध्यो भनेदेखि म छ भन्छु, म छ भन्छु। अहिले धेरै गम्भीर, धेरै गम्भीर स्थिति छ।
भनेपछि गम्भीर स्थिति।
अहिले अमेरिकाले बोल्यो नि त्यो फर्स्ट स्टेप मात्रै हो। अब अहिले उसले गभर्मेन्टको अगेन्स्टमा के बोलेको छैन, त्यो नेक्स्ट स्टेप चाहिँ नि उनीहरू सशक्त भइसकेका छन्। सशक्त किन भएको छ भने हामी चाइनासँग धेरै निकट, इन्डियालाई बाइपास गरिसक्यौँ, इन्डियाले पनि वास्ता गरेको छैन। अब चाइनासँग धेरै नजिक, यस्तो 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 कुरा भइरहेको छ, कम्युनिस्टको सरकार छ, त्यहाँ उनीहरूसँग केही छैन डेमोक्रेसी भन्टाउनु। त तिनले अहिले मैले महसुस गरेर संसद ओली त विघटन गर्ने च्याम्पियनै छन्, विघटन गरे मिले दुइटा र चाहिँ नि ल अब सबै चाहिँ नि तिम्रो राइट्स खत्तम भयो, केही दिनको लागि राइट्स सबै खत्तम, तिम्रो अधिकार सबै खत्तम भन्दै भन्दा मानेन, संविधान चाहिँ नि ओ सस्पेन्ड, अनि के गर्ने आगे त्यो कु भनेको त्यही हो। कतै यहाँ त्यस्तो हुने अवस्था त छैन। अब यो भन्दाखेरि मलाई समाज खलबलाउने, समाजलाई तर्साउने भनेर मलाई रवि लामिछाने भोलि समाज सक्छ, प्रचण्ड देउवाले ओलीले समाज सक्छ मलाई, हेर्नुहोस् I know. तर हामी एज धेरै वर्ष नेपालको देखा, पोलिटिक्स देखेको, अनुभव गरे व्यक्तिहरूको हिसाबले मैले यो भन्नै पर्छ नि, खबरदार यस्तो नचाहिने कामतिर सरकारको यति पनि सोच छ भने यी घटकहरूमा, यी राज्यका घटकहरूमा यति पनि सोच छ, खबरदार यो काम नगर, किनभने त्यसको इन्दिरा गान्धीको याद होला, इन्दिरा गान्धीको तिमीहरूले याद गर, इन्दिरा गान्धीको के भयो आखिरमा र अहिले उनको पार्टी कुन अवस्थामा पुगेको छ त्यो तिमीहरू विचार गर अनि अगाडि बढ है भनेर म त त्यो भन्छु। तर हामीले अहिले सतर्क हुने चाहिँ बेला चाहिँ छ। नागरिकले चाहिँ नि कुनै अहिले कङ्ग्रेस उत्रेको सडकमा त्यसमा त्यसैको सिलसिलामा नागरिक पनि उल्टिने अवस्था चाहिँ कतै नआओस्। अहिले आउने बेला भाव लाग्छ मलाई त, आउने हामीले जानु नपरोस् है, त्यति
डाक्टर साहब, यतातिर यो खालको आशंका तपाईँले गर्नुभएको छ, तपाईँले चिन्ता पनि गर्नुभएको छ। दोस्रो पाटो अब नेताहरू विकृत र भ्रष्ट भए भन्ने कुरा पनि सँगसँगै आएको छ। अब विकृति विरुद्ध, भ्रष्टाचार विरुद्ध एउटा एक्सन गर्ने बित्तिकै यो हदको शङ्का गर्नुपर्ने स्थिति पनि छ।
हो।
अब त्यसमाथि रवि लामिछानेले सदनबाटै टिकापुरको घोटाला समेत छानबिन गर्छु भनेको स्थिति छ। अब आर्जु राणामाथि पनि छानबिन केन्द्रित छ भन्ने कुरा अहिले आइराखेको छ र त्यो आर्जुमाथिको छानबिनको कुरा सुइँको पाएपछि काङ्ग्रेस सडकमा जाने निर्णय गरेका हुन्। भ्रष्टाचारीहरू काङ्ग्रेसभित्रका भ्रष्टाचारी जोगाउने कुरा अन्तर्गत यो सडक आन्दोलन केन्द्रित छ भन्ने आरोप पनि छ। के भन्नुहुन्छ डाक्टर साहब?
नै त्यो होइन, त्यो चाहिँ आर्जुमाथि केन्द्रित छ भन्दैमा यो भाव होइन। यो कङ्ग्रेस हेर्नु, भित्री मनसाय कङ्ग्रेसको त नेचुरल सत्ता नै हो, त्यो शेखर कोइरालाले मञ्चबाटै भनेको छ। हामी चाहिँ चाहन्छौँ सत्तामा जान, डेफिनेटली कुनै पनि अपोजिसन कुनै पनि पार्टी त चाहन्छ, तर आर्जुमाथि चार्ज अहिले भुटानी प्रकरणमा धेरै महिना भइसक्यो। हामीले पहिले पनि आर्जु दोषी छ भने हामीले सुनेका छौँ भनेर छानबिन गरेर हामीले भनिरहेका छौँ। त्यो अहिले चाहिँ नि उनीमाथि त्यो सुरु गऱ्यो भन्दैमा उनीहरू भाग्दैनन् हो। उनलाई चाहिँ नि यस्तै हाम्रो चाहिँ सिरोहीलाई गरे जस्तो गरेर समात्ने पुगे यता भए त डेफिनेटली कङ्ग्रेसले ज्यान गएर त्यहाँ त्यो त सङ्घर्षै गर्थ्यो। त्यो तर सिरोहीलाई यसो गरेको छैन। पुलिस काट्छ भने काट्छ, हामी पनि भन्छौँ हरेक व्यक्ति, हरेक बेइमान, हरेक डाँकाहरू जुन यो हाम्रो जुन यो माथिल्लो पदका चाहिँ व्यक्तिहरू, राजनीतिक सो कल राजनीतिज्ञहरू, जो कल नेताहरू, यी सबै डाँका जुन छन् तिनलाई चाहिँ अब खोल्न पर्यो, समात्न पर्यो, दण्ड दिन पर्यो, जोसुकै होस्, त्यो प्रचण्ड होस् कि ओली होस् कि गिरिबन्धु होस् कि स्टेट हो कि एनसेल होस् कि वाइट बडी होस् कि सुनको काण्ड होस् कि ललिता निवास, सबै दण्ड पाउनुपर्छ। हामीले त्यो भन्छ। सो त्यो खोल्दैमा हामीलाई खुसी हो। तर कङ्ग्रेस चाहिँ त्यति आर्जुमाथि यता हुन लागेको छ कि भने त्यो चाहिँ गरे होइन। उसले अहिले उत्रेको चाहिँ नि किनभने सरकार पक्षले सुन्दै सुनेन उनको आवाज।
अब यो सरकारका गृहमन्त्री अथवा यो सरकारले यस्ता खालका फाइलहरू खोज्न सक्ने हैसियत राख्छ कि राख्दैन तपाईँको दृष्टिमा? यो त्यो लुर छ कि छैन यिनीहरूसँग?
अब त गाह्रो हुन्छ। अब हेर्नुहोस्, आफू सफा नभइकन उनले गएर कोही पनि सफा हुँदैन। मै दोषी छु भने म अरूलाई दोष लगाउन सक्दिनँ के, त्यो चाहिँ त्यो लगाएको जनताले मान्दैन। तिमी पनि आफ्नो क्लियर गर्न। रवि लामिछानेको अहिले दुईवटा कुरा छ। एउटा, उसले चाहिँ नि भनेको छ कि म अमेरिकन नागरिक त्यागेँ, त त्याग्न दिएको छ अमेरिकन सरकारले, उसको अमेरिकामा कुनै मुद्दा त होला, केही होला। त्यो हामीले कतै पनि सुनेको छैनौँ कि गभर्मेन्ट अफ अमेरिकाको तर्फबाट कुनै इकाइ चाहिँ रवि लामिछाने भन्ने व्यक्तिको American citizenship null and void, अब रद्द भयो कहीँ पनि सुनेको छैन। र मैले सुनेको छैन, मैले छोडेँ भन्दा छोड्न मिल्दैन कि त्यहाँ कुनै कुनै केस छ भने छोड्न दिँदैनन् अमेरिका सरकारले, नम्बर वान। नम्बर टू, डबल पासपोर्टको कुरा छ यहाँ, त्यो क्लियर हुनु पऱ्यो हामीलाई। डबल पासपोर्ट छ भनेदेखि त क्याबिनेटमा त अमेरिकामा बसिरहेको छ नि त, त्यो हामीलाई क्लियर हुनु पऱ्यो। सो र अब यो यत्रो ठुलो चाहिँ ठगी, अरबौँको कुराको यहाँ ठगी परिसकेको छ भनेदेखि चाहिँ त पीडित भएर मर्ने मर्ने अवस्थामा पुगेको छ। कसले लुट्यो पैसा, कसले लुटे? यिनीहरूले लुटेको छ भनेदेखि यति यदि चार्ज आएपछि त्यो व्यक्तिले गृहमन्त्री हुन् कि जेसुकै पदमा हुन्, अरूलाई चार्ज गर्दाखेरि के त्यो मान्छेलाई चाहिँ पचाउने होला? पच्ला कसैलाई? पच्दैन नि। पहिले आफू क्लियर हुनुपर्छ। मैले कोही माथि आरोप लगाउँछु, मै कोही माथि के भने एक्सन भने म पहिले क्लियर हुन पऱ्यो। रवि लामिछानेले सिटिजनसिपको अमेरिकन नागरिकताको कुरा, पासपोर्ट, ड्युअल पासपोर्टको कुरा, अहिले यो सहकारीको कुरा, यो सबै त प्रश्न पार्नु पऱ्यो नि त, क्लियर हुनु पऱ्यो नि। अनि मात्रै उनले चाहिँ नि जे गरे पनि हामी मान्छौँ। त्यो नगर्नु त उनले खोल्छु भने पनि यो गरे पनि हामी भन्छौँ यो असम्भव
ठ्याक्कै डाक्टर साहब, अब बताइहाल्नुभयो, एउटा अवस्थाप्रति तपाईँले सङ्केत पनि गरिसक्नुभयो। अब ठ्याक्कै परिस्थिति कता जान्छ त राजनीतिक परिस्थिति? अब प्रचण्ड ओलीहरू रियलाइज गर्ने ठाउँमा आइपुग्नुहुन्छ कि होइन, यो जबरजस्ती नै अगाडि गएर एउटा खालको मुठभेडको स्थिति नै पैदा हुन्छ कि हो?
न। अब बिल्कुलै बिल्कुलै दुईवटा एकदम भिन्दै खालको कुरा हुनसक्छ। एउटा मैले अघि सङ्केत गरेँ, खतरनाक कुरा, ओलीको पनि अहिले हेर्दाखेरि ओली पनि एक प्रकारले चाहिँ नि मात्तेको अवस्थामा छ, उन्मत्त भएको अवस्थामा छ ओली पनि। यतातिर प्रचण्ड पनि बिल्कुलै ओलीको अहिले उसमा छ, अन्डरमा परेको जस्तो बुझ्छु म। र प्रचण्डले विवेक लगाउनु पनि सकेनन्, आफ्नो पावर पनि उनले लगाउनु सकेनन्। मैले हेर्दाखेरि उनले सिरुवालाई नसमात भन्छन्, उनले समात लगाउँछ, त्यो के पनि ओली हो। रवि लामिछाने पछाडि त ओली नै हो। सो ओलीले समात नगयो भने उसले समात्छ भनेपछि सिरोहियाको अगेन्स्टमा रवि लामिछाने मात्रै होइन, ओली पनि लागेको जस्तो बुझ्छु म, ओली पनि लागेको जस्तो बुझ्छु। त्यो ओली अहिले उन्मत्त छन्, प्रचण्ड लाचार भएर बसेका छन् प्रधानमन्त्री भएर। त्यो अवस्थामा चाहिँ नि ओलीले जे अगाडि लग्छ त्यो हुनसक्छ। र यसपालि ओलीले हार्ड लाइनतिर जाने उसले विचार गर्यो। उसले भनिरहेको छ सायद मेरो यति पपुलर भएको छ, मैले पूर्व पश्चिम गर्दाखेरि यति पपुलारिटी भएको छ, अहिले म संसद विघटन गरेर मध्यावधितिर गएँ भने पनि मेरो जित हुन्छ भनिरहेको होला। त त्यो बेलाको एक महिना अगाडिको अहिलेको अवस्था फरक भइसक्यो, ओलीको त्यो इज्जत अहिले धेरै डाउन भइसक्यो। जस्तो रवि लामिछानेको इज्जत त्यो बेलाको अहिले खतम हो नि ओलीको त्यो नम्बर वान, मध्यावधि जान ओली सक्छ। नम्बर टू, अघि मैले भनेको गरेर बिल्कुलै एउटा चाहिँ डिक्टेटरसिप जस्तो गरिकन चाहिँ नि सबै हाम्रो अधिकारहरू कटौती गरेर संविधानले चाहिँ च्यापचुप पारेर संसद विघटन गरेर उनले पेलेर चाहिँ नि सरकार चलाउन सक्छ ओली र चाहिँ नि प्रचण्ड मिलेर। नम्बर 2 यो खतरनाक कुरा हो। नम्बर 3 चाहिँ नि बुद्धि पलाएर चाहिँ नि यिनीहरू चाहिँ होइन, अब चाहिँ अति बढ्ता हो, अब देशै डुब्न आँट्यो, हामीले देश हेर्ने हो, जनता हेर्ने हो, देशको गरिमा हेर्ने हो, पीडित जनता हेर्ने हो, अब यसो गर्नु हुँदैन, हामीले जनताको समर्थन गुमाउँछौँ, अब होइन। रवि लामिछानेले चाहिँ नि हामीले अब उसले राजीनामा दिलाउनु, यताबाट चाहिँ उनको नाम किटिकन छानबिन समितिमा जाउँ र यति अब गर्नै पर्यो, नत्र देश चाहिँ नि गृह युद्धतिर जान आँट्यो भनेर अब त्यो सोच्ने बेला आयो यिनीहरूको। त त्यो सोच्ने बुद्धि अहिले यिनमा छ कि छैन, कि बुद्धि भए पनि अहिले यिनको यति उन्मत्त भएका छ यिनीहरू चाहिँ नि के कारणमा थाहा छैन, कसको समर्थनमा हो, देशी विदेशी के समर्थनमा थाहा छैन, तर अहिले उन्मत्त म देख्छु नि ओलीको पनि रवैया प्रचण्ड लाचार, ओलीको अगाडि रवि लामिछानेले उसले काखी च्यापेर अगाडि बढेको छ, his masters voice भएको छ रवि लामिछानेको त्यो।
हस् डाक्टर साहब, समय दिनुभयो, पछिल्लो अवस्थाबारे एउटा चित्रसहित र हुन सक्ने सम्भावित जोखिमहरूसहित आफ्ना दृष्टिकोणहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.